नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
ताकिनिया अपडेटका साथ हामी तपाईँ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो मेहनतको लागि एउटा सानो लाइक र एउटा सेयर गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज चैत्र 20 गते शुक्रबार। आज दिनभर कहाँ के भए विभिन्न राजनीतिक घटनाक्रम, देशभरका महत्त्वपूर्ण अपडेट, साथै नेपाली राजनीतिमा के भइराखेको छ, अब पक्राउ पर्ने कसको पालो, अहिलेसम्म कतिजना पक्राउ परे, यसबारेमा विशेष अपडेट रहनेछ। सञ्चारकर्मीलाई अमरेश कुमार सिंहको आग्रह, 3 महिना हाम्रा काम सूक्ष्म तरिकाले हेरिदिनुहोस्। प्रतिनिधि सभामा रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमालेमा तरङ्ग। नेता पाण्डेले भने हाम्रै सरकारको अकर्मण्यता जिम्मेवार होइन र सहकारी ठगीका मुख्य आरोपितलाई नसमाई कसरी सम्भव होला पीडितको बचत फिर्ता। संसद हल्लिने रवि लामिछानेको सम्बोधनले नेकपा एमालेको मुटु कलेजो हल्लियो। नेपाली कम्युनिस्ट पार्टीले सभामुख पदमा उम्मेदवारी नदिने उपसभामुखमा दाबी। ओलीको बयानमा खुलासा, प्रधानमन्त्रीले गोली चलाउने अधिकार थिएन, सुरक्षा निकायको जिम्मेवारी हो। बाली सरकारको शीघ्र एक्सन, एक हप्ताभित्रै 5 हाई प्रोफाइल पक्राउ। एक सातामै बढ्यो पेट्रोलियम पदार्थको मूल्य, अब प्रति लिटर कतिमा हुँदैछ कारोबार। देउबाको सचिवालयले भन्यो निवास बिक्रीमा छैन। साथै प्रदेशमा अजिटम नमुना विद्यालय स्थापना गरिने, समावेशी शिक्षामा सरकारको नयाँ पहल सुरु। सोफामा सुतिरहेको तस्बिर राख्दै गृहमन्त्री सुदन गुरुङले भने जनताभन्दा माथि सरकार होइन। बादलको अभिव्यक्तिले नेकपा एमाले भित्र खैराबैरा, आज स्पष्टीकरणकी कारबाही। ओलीको अनुपस्थितिमा आफू कार्यवाहक अध्यक्ष बन्न चाहन्थे विष्णु पौडेल। रामबहादुर थापा बादललाई बनाएपछि असन्तुष्ट। राजसभा महामन्त्री गोविन्द्र बुर्लाकोटाले प्रश्न, उपसभामुखमा कुन दललाई अगाडि सार्ने तयारी हुँदैछ? सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री बालेन के के भन्दैछन् योजना। एमालेमा फेरिँदै शक्ति सन्तुलन, संस्थापन भित्रबाटै ओली समूहलाई चुनौती। गृहमन्त्रीको एक्सन, एक हप्तामै यी नेताहरूलाई पक्राउ र यी नेता विरुद्ध पक्राउ पुर्जीको तयारी। सभामुखमा मनोनयन दर्तापछि डिपी अर्यालले भने व्यवस्थापिकाले गर्ने काम न्यायसङ्गत गर्नेछु। रवि लामिछानेलाई प्रश्न, सरकारले ओली र लेखकलाई प्रतिशोध साधेर पक्राउ गरेको हो। जेनजी आन्दोलनका घाइतेलाई भेट्न गृहमन्त्री सुदन पुगे अस्पताललाई। दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्मको खेल, अब को को जान्छन् जेल। पहिलो संसद बैठक प्रचण्ड मौन, बादल हल्क र ज्ञानर शाहीको कडा भाषण र गृहमन्त्री भेट्न सिंहदरबार पुगे हर्क साम्पाङ, के के विषय लिएर पुगे त? यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमालेमा तरङ्ग, आज स्पष्टीकरणकै कारबाही। नेकपा एमालेको आज बस्ने सचिवालय बैठकमा नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादललाई सचेत अथवा कारबाही गर्ने तयारी भएको छ। हिजो बिहिबार बसेको संसद बैठकमा संसदीय दलको नेता रामबहादुर थापा बादलको अभिव्यक्तिलाई लिएर नेकपा एमाले नेताहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे र योगेश भट्टराईले प्रतिक्रिया दिँदै असन्तुष्ट र आपत्ति जनाएका छन्। आजको सचिवालय बैठकमा पार्टीको मूल्य मान्यता विपरीत जथाभावी नबोल्न रामबहादुर थापा बादललाई सचेत गराइने भएको छ। एमाले सचिवालय बैठक आज च्यासलमा बसिरहेको छ। बादलले 19 चैत्रको संसद बैठकमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा तथा फागुन 21 को निर्वाचनपछि राजसभाको विशाल विजय अस्वाभाविक रहेको भन्दै नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजिओ आदि संस्था र पात्रहरूले राजसभाको जितमा निर्णायक भूमिका खेलेको आरोप लगाएका थिए। यसले नेकपा एमालेमा खैला बैला मचिएको छ र रामबहादुर थापा बादलले आफ्नो बोलीमा लगाम नलगाए संसदीय दलको नेताबाट नै हटाउने गरी विष्णु पौडेल पक्षले तयारी थालेको छ, जसले गर्दा यतिखेर उनलाई सम्झाउने बुझाउने गरी नेकपा एमाले सचिवालय बैठक बोलाएको हो। पछिल्लो समयमा रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिले तल्लो स्तरका कार्यकर्ता नेताहरूले समेत आलोचना गरेका छन्। चुनावी जनमतको हिसाबले कमजोर अवस्थामा पुगेको नेकपा एमाले भित्र आन्तरिक किचलो थप बढ्न थालेको छ। अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलन जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ परिसके वरिष्ठताको आधारमा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेतामा पूर्व माओवादी पृष्ठभूमिका नेता रामबहादुर थापा बादल बनेपछि नेकपा एमाले भित्रको विवाद थप चर्किएको हो। कार्की आयोगको प्रतिवेदनका आधारमा अध्यक्ष ओली शनिबार पक्राउ परेका थिए भने उनीमाथि प्रहरीले अनुसन्धान गरिराखेको छ। जेनजी आन्दोलनको मर्म आत्मसात गर्न नसकेको र आफ्ना कमी कमजोरी स्वीकार्नुको साटो ढाकछोपमा मात्रै लागेको भन्दै नेकपा एमालेको एक समूहले यसअघिदेखि नै अध्यक्ष ओलीकै विकल्प खोजिरहेको थियो। उक्त समूहले महाधिवेशनबाट पार्टी अध्यक्ष परिवर्तन गर्न नसके पनि दलको नेता युवा पुस्ताका सांसदलाई बनाउनु पर्ने भन्दै आएको थियो। त्यही आवाज सम्बोधन गर्न युवा सांसद सुहाङ नेमाङले चैत्र 18 गते दलको नेता छान्न भएको निर्वाचनमा उम्मेदवारी समेत दिने तयारी गरेका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले पार्टीका सांसदहरूलाई सुहाङको पक्षमा नउभिन निर्देशन दिएका थिए। त्यसपछि सुहाङले आफू दलको नेतामा उम्मेदवारी नै दर्ता गरेनन्। सुहाङको उम्मेदवारी नपर्दा रामबहादुर थापा बादल सर्वसम्मत नेकपा एमालेको संसदीय दलको नेता चयन भएका हुन्। सुहाङलाई रोकेर बादललाई दलको नेता बनाएसँगै नेकपा एमालेका युवा पुस्ताका नेताहरू नेतृत्वको कार्यशैली र व्यवहारलाई लिएर चर्को आलोचनामा उत्रिएका थिए। यो असन्तुष्ट कायमी रहेका बेला बादललाई अध्यक्ष ओलीले कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत सुम्पिए। कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता दुवै पद बादलले पाएको भोलिपल्ट अर्थात् चैत्र 19 गते हिजो प्रतिनिधि सभाको पहिलो बैठक बस्यो, जहाँ दलको नेताको हैसियतले संसदमा बोल्ने मौका पाए बादलले। त्यहाँ बादलले नेकपा एमाले निर्वाचन हार्नु र रासोपाले निर्वाचन जित्नुमा कसको निर्णायक भूमिका रह्यो भन्ने केही तथ्यहरू नै पेश गरे। यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो, यो उनको दावी थियो। बादलले यस्तो भूमिका खेल्ने सबै पात्र र संस्थालाई पार्टीका तर्फबाट बधाई समेत दिएका थिए। त्यति मात्र होइन, नेता बादलले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, शान्ति र समृद्धका नायकहरूलाई खलनायक र हत्याराको रूपमा स्थापित गरेको अनि जसले सिंहदरबार जलाउने र आफ्ना राष्ट्रिय पहिचान काम जलाउने काम गर्यो उनीहरूलाई चाहिँ महानायक बनाउने प्रयास गरेको भन्दै ती संस्था र पात्रहरूले नै बाहिरी रूपमा यो जादुमय विजयमा निर्णायक भूमिका खेलेको दावी समेत गरेका थिए अथवा आरोप लगाएका थिए। नेता बादलले संसदमा यस्तो अभिव्यक्ति दिए लगतै सबैभन्दा पहिला उपमहासचिव योगेश भट्टराईले विरोध जनाए भने यतिखेर नेकपा एमालेमा उनको विपक्षमा नेता कार्यकर्ताहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनलाई संसदीय दलको नेताबाट हटाउन समेत माग गरिरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगीका मुख्य आरोपितहरूलाई नसमाई कसरी होला पीडितको बचत फिर्ता? दर्शकबिन, सहकारी पीडितको बचत फिर्ता गर्ने सरकारी तयारीले नयाँ बहस जन्माएको छ। 1 लाखसम्मका साना बचतकर्तालाई राहत दिने योजना अगाडि सारिए पनि स्रोत र कार्यान्वयनबारे अन्यल कायमै छ। सहकारी पीडितका मुख्य आरोपितलाई कारवाही नगरी राज्यकोष प्रयोग गर्न खोजिएको भन्दै आलोचना सुरु भएको छ। सरकारलाई राहतसँगै दोषीलाई कानुनी दायरामा ल्याउने चुनौती समेत उत्तिकै थपिएको छ। वर्तमान सरकारले सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने कार्यलाई प्राथमिकतामा राखेको जनाएको छ। सत्तारूढ दल रासोपाले चुनावी बाचापत्रमै 100 दिनभित्र सहकारी पीडितहरूको रकम फिर्ता गर्ने जनाएको थियो। सोही अनुसार बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले 100 दिने कार्य योजनामा सहकारीको रकम फिर्तालाई पनि समेटेको छ। विशेष गरी राज्यकोषबाटै 1 लाखसम्मको बचत र बचत वा सोभन्दा कम रकम बेहोर्ने सरकारको तयारी रहेको बताइन्छ। यद्यपि उक्त रकमको स्रोत के हो र कसरी फिर्ता हुन्छ भन्ने बारे आम चासो छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले देशभर चर्चामा रहेको सहकारी समस्याका सम्बन्धमा सरकारले गम्भीरतापूर्वक गृह कार्य गरिरहेको बताएका छन्। विशेष गरी सहकारीमा सानो रकम बचत गरेका र समस्यामा परेका नागरिकहरूलाई राहत दिन सरकारले रणनीति बनाइरहेको उनको भनाइ छ। उनका अनुसार 1 लाख रुपियाँसम्म कम बचत भएका सर्वसाधारण बचतकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर उनीहरूको रकम भुक्तानी गर्ने प्रक्रियाका बारेमा मन्त्री परिषदमै सामान्य छलफल सुरु भएको छ। यद्यपि यस विषयमा मन्त्री परिषद वा सम्बन्धित निकायबाट कुनै पनि औपचारिक घोषणा वा निर्णय भने भइसकेको छैन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले पनि समस्याग्रस्त सहकारीका बचतकर्ताको पैसा फिर्ता गराउन घनीभूत छलफलमा जुटेको बताएका छन्। बिहिबार 69औं राष्ट्रिय सहकारी दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुशासनको कमीदेखि पारदर्शिताको अभावका कारण सहकारीमा समस्या आएको बताए। अहिले ती सहकारीमा फँसेका बचतकर्ताको रकम फिर्ता गराउने बारे मन्त्रालयले छलफल अगाडि बढाएको बताएका छन्। राज्य कोषमा चाप रहेको बेला सहकारी पीडितको बचत फिर्ता कसरी गर्न सक्ला भन्ने प्रश्न उठेको छ। चर्चामा आए अनुसार ब्याङ्कहरूमा 10 वर्षसम्म निष्क्रिय रहेका नागरिकका खाताको रकम राज्यकोषमा सारेर त्यसैबाट सहकारीको बचत फिर्ता गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको योजना रहेको बुझिएको छ। तर वास्तविक रूपमा सहकारी ठगीका ठूला आरोपित जीवी राई र अन्यलाई कानुनी कटघरामा ल्याएर उनीहरूबाटै ठगी बराबरको रकम असुलेर पीडितको बचत फिर्ता गर्नु नै ठिक हुने जानकारहरूले सुझाव दिएका छन्। सहकारी ठगीमा स्वयं सत्तारूढ रासोपाका सभापति रवि लामिछाने समेत विभिन्न अदालतमा मुद्दा खेपिरहेका छन्। उनीहरूलाई उन्मुक्ति दिएर राज्यकोषलाई भार पार्ने गरी सहकारीको रकम फिर्ता गर्ने कार्यको आलोचना समेत सुरु भएको।
छ। बालेन नेतृत्वमा सरकार बन्नुभन्दा केही दिन अघि सहकारी पीडितले आफ्नालाई छोप्ने पराईलाई हेप्ने प्रवृत्ति नदोहोरियोस् भन्दै काठमाडौँमा खबरदारी प्रदर्शन गरेका थिए। विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गर्दै आइरहेका छन्। अपराध अनुसार सहकारी सञ्चालक र दोषीहरूलाई दण्डित गर्दै पीडितको बचत फिर्ता गराउन उनीहरूको माग छ। सरकारले 1 लाखसम्मको बचत राज्य कोषबाट रकम व्यवस्थापन गरी बेहोर्ने जुन तयारी गरेको छ, यसका राम्रा नराम्रा दुवै पाटा छन्। सानो बचतकर्ता जसको दैनिकी गुजारा नै त्यही रकममा आश्रित छ, उनीहरूले तत्काल राहत पाउने भएका छन्, जसले सरकारप्रति जनताको आशा र भरोसा बढ्छ। तर सहकारी भनेका सामुदायिक सङ्गठन संस्था भएकाले सञ्चालकहरूले अपचलन गरेको रकम र रकम आम सर्वसाधारणले तिरेको कर राज्य कोषबाट भरपाई गर्नु वित्तीय अनुशासन विपरीत हुन्छ। यसले भविष्यमा अन्य सहकारी सञ्चालकहरूलाई पनि अपराध हामी गरौँ, सरकारले तिरिहाल्छन् नि भन्ने गलत नजिर बसाल्न सक्ने सम्भावना छ। यदि सरकारले केवल राज्य कोषबाट पैसा बाँडेर लोक रिझाइ गर्न खोज्यो र जीबी राई लगायत ठूला आरोपितहरूलाई कानुनी कटघरामा ल्याउन सकेन भने यसले वित्तीय अपराधलाई प्रोत्साहन गर्न खोजेको गलत सन्देश जान सक्छ। सत्तामा रहेका कतिपय पात्रहरू विगतमा सहकारीसँग जोडिएका हुनाले कतै उनीहरूलाई जोगाउनका लागि सरकारले यो प्रपञ्च त रचिरहेको छैन भन्ने आम जनतालाई लाग्नु स्वाभाविक हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
प्रतिनिधि सभाको पहिलो बैठकमा रवि लामिछानेका बाचादेखि केपी शर्मा ओलीको रिहाईसम्मका माग। प्रतिनिधि सभामा गृहमन्त्री सुदन गुरुङद्वारा पेश भए 3 अध्यादेश। डीपी अर्याललाई सभामुख उम्मेद्वार बनाउने रासोपाको निर्णय। सभामुख चयनका लागि आज नै मनोनयन दर्ता, कस्तो छ कार्यतालिका हेर्नुहोस् आजको समाचारमा। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2 दिन हिरासतमै रहने। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममै मात्र प्रकाशन गर्न निर्देशन, पत्रकार महासंघको विरोध। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 2 दिन म्याद थप, प्रहरीले मागेको थियो 10 दिन थुनामा राख्ने अनुमति। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग मिलाए हात। मुख्य सचिवको मातहतका कर्मचारीलाई कडा निर्देशन, अनियमितता भए हाकिम नै जिम्मेवारी हुने, अरू के के छन् निर्देशन हेर्नुहोस् आजको समाचारमा। भरतपुर मालपोत कार्यालयबाट समातिए 16 जना बिचौलिया। नेपाल एयरलाइन्सले आजदेखि 3 दिन दुबई र दमाममा विशेष उडान गर्ने। सभापति लामिछानेले दलित समुदायसँग माफी मागेको बारे सांसद पराजुली भन्छन् ऐतिहासिक कदम। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका व्यापारी दीपक भट्टमाथि थप अनुसन्धान गर्न अदालतले 10 दिनको म्याद दियो। एसई परीक्षाको पहिलो दिनबाटै थालियो उत्तर पुस्तिकाको परीक्षण। पूर्व मन्त्री बलराम अधिकारी मुछिएको घुसकाण्ड छानबिन गर्न समिति गठन। नेपाली सेना संवैधानिक अङ्ग र कर्मचारीप्रति एमालेको कुनै वैरभाव नभएको एमाले उपमहासचिव योगेश भट्टराईको तर्क। सरकारले दलहरूसँग माग्यो संविधान संशोधन बहसपत्र कार्यदलका प्रतिनिधि। मुगलिन नागढुङ्गा सडक थप 3 दिन राति बन्द हुने। कार्की आयोगको प्रतिवेदन अध्ययन गरेर सुझाव दिन कंग्रेसले बनायो छुट्टै समिति। पर्सा अदालतले दियो रवि लामिछानेलाई वारेसको अनुमति, अब तारिख धाउन नपर्ने। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति देउवाको सचिवालय भन्छ देउवा निवास बेचिएको छैन। बाक्लो अँध्यारो चिर्न कोही मौन बस्नै पर्ने रहेछ भन्छन् एमाले सांसद सुहाङ नेम्वाङ। साइकल चढेर संसद भवन गए रासपाका सांसद गजुरेल। दीपक भट्टको कारोबारसँग जोडिएका सेयर ब्रोकरलाई पनि कारबाही हुने। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख भन्छन् ट्राफिक नियम मिच्नेको लाइसेन्स खारेज गर्छौं, व्यवहार नसुधार्ने प्रहरीलाई कारबाही हुन्छ। नेपाली यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवार भन्छन् सरकारले आफ्नो काम गरोस्, हामी कारबाही भोग्न तयार छौँ। महिलाहरू आफैमा सशक्त छन्, अब सामाजिक र स्वास्थ्य क्षेत्रमा पनि नेतृत्व चाहिन्छ भन्छन् नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठ। महिला सशक्तिकरण अब सामाजिक आवश्यकता मात्र होइन, राष्ट्रिय प्राथमिकता भएको चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको तर्क। नयाँ पुस्ताले केही पनि भएन भन्छन्, तर देशमा ठूलो परिवर्तन भएको पूर्व राष्ट्रपति यादवको भनाई। नयाँ सरकारका नीति र कार्यक्रम अधुरा छन्, दलित अधिकारका लागि बजेट र कानुन चाहियो भन्छन् सांसद तुलप्रसाद विश्वकर्मा। एमाले सांसद दंगालद्वारा ओली र लेखकको गिरफ्तारीको भर्त्सना, कार्की आयोगको प्रतिवेदन खारेज गर्न माग। सडक र मन्दिर बने तर जनताको अवस्था नफेरिएको राष्ट्रिय सभाका सांसद महन्त ठाकुरको भनाई। राष्ट्रिय सभा सांसद कृष्णप्रसाद सिटौला भन्छन् प्रतिशोधको राजनीतिले देश बन्दैन, सरकारले अहंकार त्यागोस्। एकै महिनामा 1,20,000 पर्यटक भित्रिए, युरोप अमेरिकाबाट आउने पर्यटकको संख्यामा भने कमी। 34 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 21 महिनाको वस्तु आयात धान्ने। घोडामाथि अमानवीय कुटपिटको भिडियो भाइरल भएपछि दोषी पक्राउ। नेपाललाई ग्रे लिस्टबाट हटाउने प्रक्रिया अगाडि बढेको पूर्व अर्थमन्त्री रामेश्वर खनालको तर्क। 7% भन्दा तल ओर्लियो कर्जाको ब्याज दर। सामान्य अङ्कले बढ्यो नेप्से कारोबार, रकम 8 अर्ब 21 करोडमा सीमित। सियर र विपिन दुवैले 5 विकेट लिएको खेलमा सुदूरपश्चिमको रोमाञ्चक जित। त्रिदासको अर्धशतक, बसिरको अलराउन्डर प्रदर्शनमा मधेसलाई हराउँदै आर्मी शीर्ष स्थानमा उक्लियो। हर्मुज जलसन्धि खुल्याउने प्रयास, 30 राष्ट्रको आपतकालीन बैठक, अमेरिका भने सहभागी नहुने। चन्द्रमाको फन्को मार्न उडेको नासाको यान पृथ्वीको फन्को मार्दै। भुटानमा चरम इन्धन सङ्कट, जनजीवन कष्टकर बन्दै। क्यालिफोर्नियामा डिजेलको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुग्यो। युरोपमा जेट इन्धन र डिजेल अभाव हुने चेतावनी। ट्रम्पको भाषण हताशको संकेत भएको विश्लेषकहरूको दावी।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओलीको बयानमा खुलासा, प्रधानमन्त्रीले गोली चलाउने अधिकार थिएन, सुरक्षा निकायको जिम्मेवारी। प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। भदौ 23 र 24मा भएको जेन्जी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका केपी शर्मा ओली अहिले त्रिवि शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सहकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतले ओलीलाई 35 भन्दा धेरै प्रश्न गरेका थिए। उनले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथन हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार केपी शर्मा ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रणमा लेथल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, यो जिल्ला तहबाटै हुने कुरा हो, केन्द्रमा हुँदैन। जेन्जी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायसँग छलफल गरेको बताउँदै केपी शर्मा ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेन्जी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुन भनेर ब्रिफिङ गरिएको जिक्र गरेका छन्। बयानमा पूर्व प्रधानमन्त्री ओलीले भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेको थिएँ। हुलदुङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानका क्रममा बताएका छन्। बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै केपी ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषय होइन। बिहिबार राति 12 बजीतिर ओलीसँगको बयान पूरा भएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता रामहरि काफ्लेले बताएका छन्। बयानमा केपी शर्मा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने जिक्र गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु भनेर प्रधानमन्त्रीले भन्ने कुरा होइन। भदौ 23मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। ओलीले भनेका छन्, सरकारको तर्फबाट कमभन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएको समेत उनको दावी छ र आफूले गोली चलाउन आदेश दिएको भन्ने जुन भरम फैलाएर आफूलाई यहाँ हिरासतसम्म ल्याइयो त्यो निकै ठुलो षड्यन्त्र भएको समेत बताइएको छ। पछिल्लो समयमा केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको यतिखेर पक्राउ गरेर अनुसन्धान भइराखेको छ, जसले गर्दा पनि विभिन्न शङ्का उपशङ्काहरू उठिरहेका छन् कि अब उनीहरू लामै समयसम्म हिरासत बस्न सक्छन् अथवा उनीहरूलाई अहिले 2 दिनको म्याद थप गरिएको छ हिजो मात्रै, आज र भोलिको लागि। भोलि फेरि दुवैजनाको म्याद सकिनेछ अथवा उनीहरूलाई म्याद थप गरेर अझै अनुसन्धान गरिनेछ अथवा उनलाई रिहा गर्नेछ या के गरिन्छ यो भन्ने भोलि मात्रै थाहा हुने प्रहरी अधिकारीले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको सभामुख पदका लागि मनोनयन दर्ता गरेका डीपी अर्यालले राष्ट्र र जनताको हितमा नेपालको संविधान, कानुन र नेपाल अनुसार व्यवस्थापिकाले गर्ने काम न्यायसङ्गत रूपमा गर्ने बताएका छन्। प्रतिनिधि सभाको सभामुख पदका लागि आज मनोनयन दर्ता गरेपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै डीपी अर्यालले यस्तो बताएका हुन्। प्रतिनिधि सभाको सभामुख पदमा रासोपा नेता अर्यालले मनोनयन दर्ता गराएका छन्। अर्यालले शुक्रबार संसद सचिवालयमा प्रतिनिधि सभाको सभामुखका लागि मनोनयन दर्ता गराएका हुन्। अर्को उनको प्रस्तावमा सभापति रवि लामिछाने र समर्थकमा सांसद स्वर्णिम वाग्ले, सविता गौतम र सुनिल लम्साल रहेका छन्। बिहिबार बसेको संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले सभामुखमा अर्यालको नाम प्रस्ताव गरेको थियो। सभामुख पदको आइतबार हुने निर्वाचनका लागि शुक्रबार उम्मेदवारी मनोनयनको कार्यक्रम रहेको संघीय संसद सचिवालयले जनाएको छ। यसमा भने निर्विरोध रूपमा सम्भावना देखिएको छ, किनकि अन्य दलहरूले भने सभामुखमा दावी गरेका छैनन्। अहिले हामीले समाचार तयार पार्दासम्म अन्य दलहरूले दावी पेश गरेका छैनन्। यता राजसभाका सभापति रवि लामिछानेले आफ्ना कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो भएको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हतारो गरेर सरकारले पक्राउ गरेको भन्दै भइरहेको चर्चामा यस्तो टिप्पणी गरेका हुन्। उनले भने न्याय पाउने पहिलो हक शहीद परिवारको र शहीद आमाहरूको हो। घाइतेहरूको हो। न्यायको हक सबैलाई छ। ओली र लेखकलाई प्रतिशोध नै प्रक्रिया हो, प्रतिशोध राखेर नै पक्रिएको हो भन्ने जिज्ञासामा उनले थपे, त्यो आम नागरिकले हेरिराख्नु भएको छ नि। हामीले हरेक गतिविधि र निर्णय आम नागरिकलाई सुम्पिन चाहन्छौँ, त्यसकारणले कसैमाथि प्रतिशोध साध्न जरुरी नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दीपक भट्ट पक्राउले 45 करोडदेखि 2 अर्बसम्मको खेल, अब को को जाँदैछन् जेल। यतिखेर निकै रोचक दृश्य हामी माझ आइरहेको छ दर्शकवृन्द। दीपक भट्ट पक्राउले अब राजनीतिक खेल र जेल जाने नेताहरूको नाम भट्ट सार्वजनिक हुने भएको छ। नेपालको सत्ता ठेक्का र सेटिङको अदृश्य गल्लीमा लामो समयदेखि घुमिरहेको एउटा नाम हो दीपक भट्ट। उनी भट्ट अध्यागमन विभागको कालो सूचीमा परेको 3 दिनमा पक्राउ परेका हुन्। सीआईबीले पक्राउ गरेपछि भट्टको व्यापारिक र राजनीतिक नेटवर्कमाथि एकैपटक प्रश्न उठ्न थालेको छ। नेपाली राजनीति र प्रशासनिक वृत्तमा पावर ब्रोकरको पहिचान बनाएका दीपक भट्ट अन्तत प्रहरीको खोरमा पुगेका छन्। वर्षौंदेखि पर्दा पछाडि बसेर राज्यका ठूला सेटिङ र ठेक्कापट्टामा हालीमुहाली गर्दै आएका भनिएका भट्टलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गर्यो। लामो समयदेखि कानुनको नजरबाट जोगिँदै आएका दीपक भट्ट अन्तत प्रहरीको खोरमा जाकिएका छन्। सीआईबीको टोलीले उनलाई नक्सालमा रहेको निवासबाटै नियन्त्रणमा लिएको हो। उनीमाथि राज्यका संवेदनशील निकायहरूमा हस्तक्षेप गरेको, नीतिगत भ्रष्टाचारमा बिचौलियाको भूमिका खेलेको र शङ्कास्पद वित्तीय कारोबार गरेको गम्भीर आरोप लागेको छ। 3 दिन अगाडि मात्रै भट्टको पासपोर्ट रोक्का गर्दै सम्पत्ति शुद्धिकरण विभागले कालो सूचीमा राखेको थियो। सतहमा कहिले नदेखिने तर ठूला ठूला सरकारी ठेक्कापट्टा, ठूला महत्त्वपूर्ण नियुक्तिहरू प्रभावित गर्ने र शङ्कास्पद आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीतिक पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा लैजाने अन्तिम तयारीमा सम्पत्ति शुद्धिकरण विभाग पुगेको हो। 45 करोडको ट्रान्जेक्सन कसले तान्यो अनुसन्धानमा? कथा सुरु हुन्छ एउटा ठूलो रकम अर्थात् 45 करोड रुपियाँबाट। सन् 2021मा जगदम्बा स्टिलले भट्टको सिद्धार्थ बैंक खातामा ट्रान्सफर गरेको सो रकम अहिले अनुसन्धानको केन्द्रमा छ। राष्ट्र बैंकको वित्तीय सरकारी इकाइले उक्त कारोबारलाई शङ्कास्पद भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठायो। तर रोचक के छ भने यो कारोबार भएको 2 वर्षपछि मात्रै सक्रिय अनुसन्धान सुरु भयो। भट्टको दावी स्पष्ट छ, यो रकम जग्गा बिक्रीको बैना हो, यो सबै वैधानिक छ। तर विभाग सन्तुष्ट देखिँदैन। ओभरड्राफ्ट खातामा भएको अस्वाभाविक कारोबार र इन्फिनिटी होल्डिङ्सको पुँजी एक वर्षमै 3 करोडबाट 48 करोड पुग्नुले पनि शङ्का झन गहिरो बनाएको छ। राजनीति व्यापारको डिप कनेक्सन, ठेक्कादेखि हाइड्रोसम्म नेटवर्क। खासमा दीपक भट्टको असली शक्ति उनको व्यवसाय होइन, उनको पहुँच हो। उनी नेकपा एमाले अध्यक्ष ओली र उपाध्यक्ष विष्णु पौडेलसँग निकट मानिन्छन्। भट्टको यात्रा एउटा सामान्य व्यापारीबाट सुरु भएर डिल मेकरसम्म पुगेको देखिन्छ। सुरक्षा निकायका लागि बन्दोबस्ती सामग्री र हात हतियार आपूर्ति, भारतीय र चिनिया कम्पनीलाई नेपालमा ठूला जलविद्युत आयोजनामा भित्र्याउने, नेपाल विद्युत प्राधिकरणसँग कनेक्सन सेट गर्ने, बुढी गण्डकी जस्तो मेगा प्रोजेक्टमा चिनिया कम्पनी ल्याउनेदेखि प्रसार लाइन र सब स्टेसनका ठेक्कापट्टामा उनको भूमिका चर्चित रह्यो। तर समस्या पनि त्यतिकै आए। ढिला सुस्ती, गुणस्तर विवाद र ठेक्का तोडिने अवस्था बन्यो। यिनै कारण भट्टको नाम बिचौलियाको रूपमा बारम्बार बाहिर आउँदै गरेको थियो।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।